हेलो 안녕하세요, नमस्कार। म हुँ गौतम थापा। यहाँलाई युट्युब च्यानल एलजिपी क्लासमा स्वागत छ। आज 2020 सालको नयाँ वर्ष अर्थात् जनवरी 1 हो। तसर्थ सेबोक मानी फादुसेयो भनेको ह्याप्पी न्यु इयर भन्दै आजको भिडियो म सुरु गर्न गइरहेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हसँग सम्बन्धित अनियमित क्रियाको बारेमा जानकारी दिन गइरहेको छु, अर्थात् ह फुलग्युछिकको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ मैले ह फुलग्युछिकको बारेमा केही नियमहरू लेखेको छु। फुलग्युछिक भनेको अनियमित क्रिया र यो हको बारेमा छ। यहाँ नियम दुईवटा नियमहरू छन्। सुरुमा छ, यदि भिएसटी चाहिँ हमा अन्त भएको छ र लगत्तै पछि उ स्वर आएर बन्ने रूपमा लाँदाखेरि चाहिँ हामीले हलाई हटाउनु पर्छ भनेर एउटा रुल छ। भिएसटी भनेको चाहिँ कोरियन भाषाको भर्बको अन्तिममा दा हुन्छ, त्यो दा हटाइसकेपछि बाँकी रहेकोलाई हामी भिएसटी भन्छौँ। त्यसैको अर्को नियम छ, यदि भिएसटी हमा इन्डिङ भएको छ र त्यस पछाडिको चाहिँ भर्ब इन्डिङ, भर्ब इन्डिङ भनेको भिएसटीमा पछाडि जोडिने शब्दहरूलाई चाहिँ हामी भर्ब इन्डिङ भन्छौँ। त्यो भर्ब इन्डिङ चाहिँ आ, अ, यबाट सुरु भएको छ भने हलाई हटाउनुको साथसाथै यो आ, अ, यको सट्टामा ए थप्नु पर्छ। यहाँनिर दुईवटा नियमहरू छ, म तपाईहरुलाई एक एक गरी यसको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा हेरौँ उ। उबाट सुरु हुने भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने यो उनिका, निका अथवा उनिका, म्यान अथवा उम्यान, त्यसै गरेर उन्दे अथवा निउन्दे, र यहाँ पनि छ उन अथवा न्युन। जस्तै यहाँ उदाहरणको लागि कामाथा भन्ने वर्ड छ। कामाथा भनेको कालो हुनु। यसको उच्चारण विधि तपाईहरुलाई थाहा छ होला। यो हको लगत्तै पछाडि द आयो भने चाहिँ यो दलाई थ भन्नुपर्छ। तसर्थ यसको मिनिङ चाहिँ, उच्चारण चाहिँ कामाथा हुन्छ। कामाथा, कालो हुनु। अब यो कामाथामा भएको दालाई हटायौँ भने चाहिँ के बाँकी रहन्छ त? कामात बाँकी रहन्छ र हामी यसलाई हमा इन्डिङ भएको भिएसटी भनेर बुझ्छौँ। यसरी हमा कुनै पनि भिएसटी इन्डिङ भएको छ र हामीले त्यस पछाडिको भर्ब इन्डिङ चाहिँ निका, उनिका अथवा म्यान, उम्यान अथवा नुन्दे, उन्दे अथवा अर्थात् उबाट सुरु हुने छ भने चाहिँ हामीले त्यो हलाई हटाउनु पर्छ। अब दा पनि हट्यो र ह पनि हटिसकेपछि चाहिँ हामीसँग के रहन्छ त? यो कामा भन्ने वर्ड मात्रै रहन्छ, कामा मात्रै रहन्छ र यसलाई हामीले भवेल इन्डिङ मान्छौँ। तसर्थ हामीले निका जोड्छौँ। यो निका उनिका कतिखेर प्रयोग गर्ने भन्ने कुरा चाहिँ भवेल इन्डिङ भयो भने निका प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ उनिका प्रयोग गर्ने भनेर चाहिँ हामीले नियम पढेका छौँ। त्यस्तो नियम भए तापनि यहाँ चाहिँ हामीले ह कन्सोनेन्ट इन्डिङ भए तापनि यसलाई चाहिँ इरेगुलर भर्ब मानिने भएकोले अर्थात् फुलग्युछिक मानिने भएकोले हलाई पनि हटाउनु पर्ने हुन्छ र यो ह हटिसकेपछि हामीसँग कामा अर्थात् आमा इन्डिङ हुन्छ। तसर्थ यसलाई हामीले भवेल इन्डिङ मान्छौँ र निका जोड्छौँ। कामा निका भनेको कालो भएकोले भन्ने अर्थ दिन्छ। त्यसै गरी म्यान वुमेन भन्ने भर्ब इन्डिङ छ। भर्ब इन्डिङ भनेको फेरि पनि म तपाईँलाई जनाउँदैछु, भर्ब इन्डिङ क्रियाको क्रिया अन्तिम भन्ने ट्रान्सलेसन गरे पनि हुन्छ, तर यो भर्ब इन्डिङ भन्न सजिलो हुन्छ। भर्ब इन्डिङ भनेको चाहिँ भिएसटीको पछाडि जोडेर आउने शब्दलाई हामीले भर्ब इन्डिङ भनेर बुझौँ। यहाँ पनि के छ त? उमेन भनेको उबाट सुरु हुँदैछ। यो भर्ब इन्डिङ पनि उबाट सुरु हुँदैछ भने हामीले यहाँ के भनेको छौँ त नियममा भन्दा त्यो हलाई चाहिँ के गर्ने त? हटाउनुपर्छ। र जस्तै हामीले यो दा हटाइसकेपछि हमा चाहिँ इन्डिङ भएको भिएसटी मान्छौँ र यो हलाई पनि हटाउनुपर्छ, किनभने यो उबाट सुरु भएको भर्ब इन्डिङ भनेर हामी मान्छौँ। र हलाई हटाइसकेपछि फेरि यहाँ पनि के बाँकी रह्यो त? कामा बाँकी रह्यो र यसलाई पनि हामी फेरि भवेल इन्डिङ नै हो भनेर मान्नुपर्छ र म्यानको प्रयोग गर्छौँ। कामा म्यान भनेको कालो भयो भने।
त्यसै गरी यहाँ अर्को छ भब इन्डिङ नुन्दै उन्दै, यो पनि ऊबाट सुरु भएको भनेर मान्छौँ र यो माथिको जस्तै नियम हो। र यहाँ पनि यो ऊबाट सुरु हुने भब इन्डिङ भएको कारणले गर्दा हामीले दा हटाउनुको साथसाथै हलाई पनि हटाउँछौँ र कामा बाँकी रह्यो र यसलाई पनि भवेल इन्डिङ मान्छौँ। तसर्थ निउन्देको प्रयोग गर्छौँ। कामान्दे, कामान्दे भनेको कालो छ तर भन्ने अर्थ दिन्छ। र यहाँ छ उन अथवा न्यून अथवा नुन पनि हुन्छ। यहाँ यो माथिको जस्तै नुन, उन अथवा न्यून अथवा नुन भनेको यसले चाहिँ कुनै पनि शब्दलाई एडजेक्टिभ सरह बनाउँछ। जस्तै कामाथा भनेको कालो हुनु हो भने कामन भनेको कालो मात्रै भनेर बुझ्नुपर्छ। त्यसै गरी अर्कोमा हामी जाउँ, जस्तै यहाँ पनि फेरि कामाथा नै छ, कालो हुनु। अब हामीले यहाँ अयो अयो आयोको फर्ममा लाँदाखेरि चाहिँ हामीले यो दा हटाइसकेपछि बाँकी कामात बाँकी रहन्छ। कामात भनेको हामीले यसलाई भिएसटी मान्छौँ र यो अयो आयोको फर्ममा लाँदाखेरि यो हलाई हटाउनुको साथसाथै अयो आयोको ठाउँमा चाहिँ हामीले एयोको प्रयोग गर्नुपर्छ, यो ए योको प्रयोग गर्नुपर्छ। तसर्थ हामीले यो कामाथामा भएको दालाई पनि हटाउँछौँ र हलाई पनि हटाउँछौँ र यो आलाई पनि हटाएपछि यो का र म बाँकी रह्यो, म प्लस ए मे हुन्छ र यो चाहिँ अन्तिममा जोडिदिनुपर्छ। तसर्थ यो कामेयो भयो, कामेयो। तर बनिदा सुम्निदाको फर्ममा लाँदाखेरि चाहिँ हामीले अगाडि जसरी गरेको थियौँ, नियमित क्रियामा जसरी गरेको थियौँ त्यसरी गर्नुपर्छ। यहाँ कामात सुम्निदा छ, बनिदा सुम्निदा लाउँदा चाहिँ हामीले पहिला नियमित क्रियामा जस्तो हुन्छ त्यसरी नै गर्ने कामात सुम्निदा। यदि तपाईँहरूले कोरियन भाषासँग सम्बन्धित टेन्स, ह्यान्जेसी चाहिँ टेन्स अथवा निका उनिका यस्तो सामान्य ग्रामरहरू नुन्दै उन्दैको बारेमा पहिल्यै अध्ययन गरिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने यो हसँग सम्बन्धित अनियमित क्रिया बुझ्न धेरै सजिलो हुन्छ। त्यसै गरी अर्को छ यहाँ गो लाएर प्रयोग गर्ने, गो भनेको ए र यहाँ पनि हामीले इक्जाम्पल हेरेर थाहा पाउन सक्छौँ। कामाखो भनेको कालो भएर भनेको गो हामीले भिएसटी हमा इन्डिङ भएको भिएसटीसँग गो जोड्दाखेरि पनि नियमित रूपमा नै हामीले यसरी परिवर्तन गर्न सक्ने रहेछौँ। यही माथिकै जस्तै इक्जाम्पल अर्को वर्डमा मैले यहाँ लेखेको छु, पाल गाथा भनेको रातो हुनु, पाल गाथा भनेको रातो हुनु। अनि यहाँ पाल र ग छ, यहाँ भएको शब्द चाहिँ के के हटाइएको छ भन्दा चाहिँ यो दा हटाएको छ र ह पनि हटाएको छ र यो आ पनि हटाएको छ र यो पाल अनि यो ग छ अनि ए यो जोडेको छ, पालगेयो। यहाँ छ कामेयो, यहाँ छ पालगेयो। पालगेयो भनेको रातो हुन्छ। त्यसै गरी यो कामा सुम्निदामा भएको जस्तै यहाँ पालगा सुम्निदा छ र कामाखो भएको जस्तै यहाँ पालगाखो भन्ने शब्द निर्माण गरिएको छ। यदि तपाईहरुलाई यो हसँग रिलेटेड अनियमित क्रिया गाह्रो लागिरहेको छ भने यो भिडियोलाई फेरि यो पुरा हेरेर स्किप नगरिकन पुरा हेरेर फेरि रिपिट गरेर हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। मैले यो त्यस्तै हमा इन्डिङ हुने अथवा हमा इन्डिङ भयो, हमा इन्डिङ हुने भिएसटीहरूसँग रिलेटेड शब्दहरू लेखेको छु। जस्तै खुरत्ता भनेको त्यस्तो हुनु, खुरत्ताको दा हटाइसकेपछि बाँकी खुरत रहन्छ, हमा इन्डिङ हुने यो भिएसटी भयो। त्यसै गरेर नोरत्था भनेको पहेँलो हुनु, पालगात्था रातो हुनु, फारात्था भनेको निलो हुनु, अतत्था भनेको कस्तो हुनु, इरत्था भनेको यस्तो हुनु। त्यसै गरेर अर्को छ छरत्था भनेको ऊ त्यस्तो हुनु र हायत्था भनेको सेतो हुनु। माथि इक्जाम्पलमा हामीले यहाँ इक्जाम्पलमा गरेको जस्तै यी शब्दहरूलाई पनि तपाईँले यसरी नै बनाउन सक्नुहुन्छ। र अर्को छ यहाँ अपवाद स्वरूप केही शब्दहरू छन्, जस्तै नत्था भनेको राख्नु, नत्था भनेको राख्नु हुन्छ भने नाथा भनेको सहनु अथवा जन्म दिनुहुन्छ र मान्था भनेको धेरै हुनु र अर्को छ छोत्था, छोत्था भनेको राम्रो हुनु। यो नत्था राख्नु, मान्था धेरै हुनु, नाथा सहनु अर्थात् जन्म दिनु र छोत्था भनेको राम्रो हुनु चाहिँ माथि हामीले जसरी यो पालगाथा भनेको रातो हुनु, कामाथा भनेको कालो हुनु भन्ने वर्डहरू थियो, त्यो सरह चाहिँ यो परिवर्तन हुँदैन। तसर्थ हामीले यसलाई अपवाद भन्छौँ। यो चाहिँ अन्य नियमित क्रिया सरह नै परिवर्तन गर्नुपर्छ। जस्तै छोत्ताको हामीले अयो आयो फमा लाँदा छो आयो हुन्छ, यो आयो नै प्रयोग गर्छौँ र हलाई पनि हामी हटाउँदैनौँ। जस्तै छोत्तामा भएको दा हटिसकेपछि बाँकी के रह्यो? छोत भनेको यो हमा इन्डिङ भएको भिएसटी भए तापनि हामीले माथि जसरी यहाँनिर हलाई हटाएर गरेको थियौँ, यो हलाई अथवा आलाई पनि यसरी गरेको थियौँ, त्यस्तो चाहिँ यहाँ चाहिँ हुँदैन। तसर्थ हामीले यसलाई अपवाद मान्छौँ, एक्सेप्सन मान्छौँ। र यो चाहिँ हामीले कसरी थाहा पाउने भन्दा चाहिँ यसको उपाय भनेको अन्य छैन, यो हामीले याद गर्नुपर्ने हुन्छ। छोत्ताको छो आयो र यहाँ पनि छ छौम्यान भनेको यो हलाई नहटाउने होइन, जस्तो छ त्यस्तै राख्ने र नियमित क्रिया स्वरूप मान्ने। यो यति 1 2 3 4वटा भवहरूलाई चाहिँ छौम्यान राम्रो भयो भने, छौन भनेको राम्रो, छोआस भनेको राम्रो भएर। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। फेरि पनि नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना भन्दै र ह्याप्पी न्यु इयरलाई हामीले कोरियन भाषामा सेबोक मानी फादुसे भन्छौँ भन्दै भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै see you next video. Thanks for watching. Have a great time.